दार्जिलिङ जिडिनेस हलभित्र, सार्वजनिक भवनभित्र सम्पूर्ण पहाडका इसाईहरूलाई लिएर अगुवाजनहरूलाई विशेष उपस्थिति उहाँहरूको राखेर इसाई एकता मञ्च विषय लिएर छलफल भएको छ। र विशेष जति पनि आज यो मिडिया मार्फत सुनिरहनुभएका सम्पूर्ण इसाई समुदायभित्र म रेभरेन्ड एमडी राई विशेष तपाईँहरूलाई जय मसीह पस्कन चाहन्छु। र विशेष तपाईँहरूलाई मैले भन्नुपर्दा आज इसाई एकता मञ्च विगत 2012 देखि नै प्रार्थनापूर्वक भित्री भित्री कार्य गरिरहेको र इसाई एकता मञ्च एउटा यस्तो प्लेटफर्म हुन गइरहेको छ जसमा कि यो इसाई एकता मञ्च चाहिँ एकोर्डिङ टु बाइबल अनुसार, बाइबलमा जब हामी देख्छौँ प्रभु यीशुले यूहन्ना 17 अध्यायमा पितासँग यही प्रार्थना गरेको छ, मलाई विश्वास गर्नेहरू एक हुनपर्छ भन्ने विषयमा। र यहाँ सम्पूर्ण इसाईहरूलाई यो पहाडी क्षेत्रमा एक गराएर, एकमुष्ट बनाएर एउटा प्रभुको एउटा आकार दिन हामी गइरहेका छौँ एकोर्डिङ टु बाइबल अनुसार। र अर्को कुरो, इसाई एकता मञ्च कुनै राजनीतिक प्लेटफर्म होइन, यो अराजनीतिक हो। यसमा राजनीतिक पस्न हामी दिँदैनौँ, किनभने सबभन्दा पहिला हाम्रो परिचय चाहिँ हामी क्रिस्चियनहरू हौँ, प्रभुलाई विश्वास गर्नेहरू हौँ। र इसाई एकता मञ्चको जन्मनुको मुख्य उद्देश्य चाहिँ यो छ कि हामी इसाईहरू अहिले यो पहाडी भेगमा हामी देख्छौँ, विशेष यो ठाउँहरूमा, कि हामीलाई कुनै पनि राजनीतिक परिवेशले पनि मान्यता दिएको छैन, साथै साथ नदिएको छ। तर हामी इसाईहरू लगभग यो पहाडी भेगमा 1 लाखभन्दा बेसीहरू छौँ, 1 लाखभन्दा बेसी हामी इसाईहरू छौँ। अनि प्रत्येक गाउँमा चर्च हामी भेट्छौँ, चर्च नभएको गाउँ प्राय भेटिँदैन। त्यही कारण हामी मिडिया मार्फत यही भन्न चाहन्छौँ कि हाम्रो एउटा लक्ष्य, हाम्रो दर्शन यही छ। अनि प्रभुले पनि हामीलाई यही एउटा कमान्ड गर्नुभएको छ कि हामीहरू एक झुन्ड भएर एउटा महाशक्तिको रूपमा खडा हुनुपर्छ अनि स्पिरिचुअल्ली अनि फिजिकल्ली कभरिङ हुन नितान्त जरुरी पर्छ। फिजिकल्ली भनेको अर्थ चाहिँ आज धेरै यस्तो साम्प्रदायिक कुरोहरू छ जसले हाम्रो चर्चेसहरूलाई, हाम्रो इसाईहरूलाई मेन्टल्ली अनि फिजिकल्ली टर्चरहरू दिने गर्छन्। उनीहरूबाट कसरी हामी सुरक्षित भएर प्रभुको सेवकाईमा अघि बढ्नुपर्ने हो र साथ दिनुपर्ने हो भन्ने विषयमा यो इसाई एकता मञ्च एउटा एकाग्र इसाईहरूलाई लिएर बनिएको मञ्च हो। र आज यो इसाई एकता मञ्चमा लगभग 34 जना पास्टर्सहरू, अगुवाजनहरू प्रार्थनापूर्वक धेरै समयको लगभग 2 घन्टाको छलफलभित्र बनिएको यो एडप कमिटी, अस्थायी केन्द्र कमिटी समिति सम्पन्न हुन गइरहेको छ। र विशेष हामी 34 जना अगुवाजनहरू प्रार्थनापूर्वक यो इसाई एकता मञ्च यो पहाडी भेगमा खडा हुनको निम्ति अस्थायी रूपमा गठन गरिएको तपाईँलाई जानकारी गराउँदछौँ। र मिडिया मार्फत हामी यही भन्न चाहन्छौँ, सबैलाई हात जोडेर हामी इसाईहरू क्राइस्ट ओरिएन्टेड हुनुपर्छ, यीशुलाई बोकेर हिँड्नुपर्छ। हामी पुलपिट ओरिएन्टेड होइन, हामी मिसन ओरिएन्टेड होइन, तर हामी चाहिँ Christ oriented according to Bible अनुसार यीशुलाई बोकेर हिँड्नुपर्छ। अनि तपाईँलाई यही आह्वान गर्न चाहन्छौँ, विशेष यो प्लेटफर्ममा आउनुभयो भनेदेखि हामी राजनीतिकोमा जाँदैनौँ, हामी राजनीतिक गर्दैनौँ पनि, अनि राजनीतिकमा हामी जाँदैनौँ। तर उनीहरू चाहिँ आज हाम्रो आइडेन्टिटीलाई चिन्नपर्छ, हामी इसाई हौँ भन्ने कुरो उनीहरूले बुझ्नपर्छ अनि सम्मान गर्नुपर्छ। यही कारणले गर्दा आज इसाई एकता मञ्चको जन्म आजदेखि चाहिँ अस्थायी रूपमा भएको हामी घोषणा गर्छौँ। र जति पनि यो मिडिया मार्फत सुन्दै हुनुहुन्छ हाम्रो इसाई दाजुभाइ दिदीबहिनी अगुवाजनहरू, तपाईँहरूलाई हामी यही आमन्त्रित गर्छौँ। अब उसोको जति पनि सभाहरू हुन्छ, कृपया तपाईँहरूले यो चाहिँ प्रभुले मलाई बाइबल अनुसार आदेश दिएको भनेर आएर सबै कुरो बुझेर तपाईँहरूले यो कुरोलाई शिरोपर राखी उपस्थित भइदिने तपाईँहरूलाई हामी निवेदन गर्छौँ। प्रार्थना पनि हाम्रो यही छ। विशेष आजको दिन इसाई एकता मञ्च यो पहाडी भेगमा 34 जना अगुवाजनहरूलाई लिएर अस्थायी रूपमा गठन भएको तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद। जय मसीह। प्रभुले सबैलाई आशिष दिएका हुन्।
सबैजनालाई जय मसीह। दर्शकवृन्दलाई म नमस्कार पनि भन्न चाहन्छु र विशेष आजको मितिमा हामीले इसाई एकता मञ्चको तटस्थ समिति एडहक कमिटी हामीले गठन गरेका छौँ। यसको अध्यक्ष चाहिँ आज हामीले प्रवीण पास्टर प्रवीण गिरीज्यूलाई हामीले चयन गरेको छौँ सर्वसम्मतिले। त्यसको साथसाथै हामीले यो आज 34 जनाको सदस्य समिति हामीले बनाएका छौँ र यसको उद्देश्य चाहिँ विशेष गरी इसाईहरूले गर्नुपर्ने कर्तव्यहरू धेरै छन् अनि गरिरहेका पनि छन्। इसाईहरू ओझेलमा परेका छन्, यो कुरा उजागरण गर्नको लागि हामीले यो कुरा गर्दैछौँ कि हामीले भारतको इतिहासलाई हेऱ्यौँ भने भारतमा सेनानीहरू, स्वतन्त्र सेनानीहरू इसाईहरू थिए। उनीहरूले स्वतन्त्रताको लागि जीवन आहुति दिनेहरू पनि थिए र इसाईहरूलाई भिन्दै प्रकारले हेर्ने अहिले दृष्टिकोण भइरहेको छ भारतवर्षमा। यो कुरो पनि हामी यसलाई पनि हामी अलिकति ओझेलदेखि बाहिर निकाल्ने हामी प्रयास गरिरहेका छौँ। इसाईहरूले विगतमा धेरै स्वास्थ्य केन्द्रहरू निर्माण गरे, हस्पिटल्सहरू बनाए अनि शिक्षण केन्द्रहरू बनाए, स्कुल्सहरू खोले। दार्जिलिङकै परिप्रेक्ष्यमा हेर्न भने विगतमा धेरै मिसन स्कुल्सहरू थिए अनि शिक्षित देशलाई शिक्षित बनाउने कामहरू इसाईले गरे, तर आज इसाई समाज ओझेलमा परे। दार्जिलिङको मात्रै कुरा गर्दाखेरि दार्जिलिङमा पात्री गङ्गा प्रसाद प्रधानले सुरुमा उहाँले नेपाली शब्दकोश निर्माण गर्नुभयो, व्याकरण निर्माण गर्नुभयो अनि पाठ्यपुस्तकहरू पनि उहाँले निर्माण गरिकन समाजलाई ठुलो योगदान दिनुभएको छ। यी कुराहरू ओझेलमा परेको छ, यी कुरा पनि हामी उजागर गर्ने। साथसाथै हामी इसाईहरू चाहिँ हामी शान्तिप्रिय मानिसहरू हौँ। तपाईँले भारतवर्षमै कति टर्चर भयो इसाईहरूलाई, इसाईहरूलाई संहार गरे, नरसंहार भयो कतिवटा क्षेत्रमा तपाईँले देख्नुभएको छ, तर हामी संहार गर्दैनौँ। इसाईहरू शान्तिप्रिय मानिसहरू हौँ अनि इसाईहरूमा तपाईँले आतङ्कवादी देख्नुहुन्न, अरू धर्महरूमा तपाईँले देख्नुहुन्छ होला, तर इसाई एउटा पनि आतङ्कवादी तपाईँले आतङ्कवाद चलाएको इसाई संस्थाले तपाईँले देख्नुभएको छैन। र यो कुरो चाहिँ समाजले, अन्य समाजले पनि सही मूल्याङ्कन गर्नु पर्यो र इसाईले हामीले गर्नुपर्ने कर्तव्य के हो त्यसमा पनि हामी निष्ठावान हुन आवश्यक छ। हाम्रो धर्मशास्त्रको मूलभूत उद्देश्य अनि हाम्रो मोरल टिचिङ चाहिँ हाम्रो परोपकारी हो। हामीले सामाजिक सेवा गर्नुपर्ने, विधवाहरू अनाथहरूको पक्षमा बोलिदेऊ, न्याय कायम राख भन्ने कुराहरू लेखिएको छ र यी कुरा नै हामी गर्न प्रयास गरिरहेका छौँ। र दुखीहरूलाई हामीले सहायता गर्ने, कसरी हामीले च्यारिटेबल स्कुल्सहरू, हस्पिटल्सहरू गर्ने अनि हामीले ओल्ड एज होमहरू गर्ने, यी हाम्रो प्लानहरू भविष्यमा हुँदैछ। यी कुराहरू पनि हामीले भविष्यमा गर्ने हाम्रो लक्ष्य र उद्देश्यको साथ आजको समिति निर्माण भएको छ। र यो समितिबाट अब विभिन्न क्षेत्रमा कोअर्डिनेटरहरू हामी चयन गरेका छौँ र विभिन्न क्षेत्रमा भावी दिनमा निकट
आज जुन मिटिङ भयो तपाईँहरूले कतिवटा जग्गालाई लिएर गर्नुभयो मिटिङ?
आज चाहिँ हामीले प्रायः धेरै ठाउँबाटै गरेको थियौँ, तर कतिजना आउनु सक्नु भएन। सिक्किमलाई पनि हामीले समेटेका छौँ, कालिम्पोङ, खरसाङ र यो तिनवटा सब डिभिजनलाई हामीले लिएर हामीले गरिरहेका छौँ।
इसाई सङ्गठन त धेरै नै छ नि है, तपाईँहरूलाई अचानक यसरी खोल्नुपर्ने के बाध्यता यस्तो आइपुग्यो कि इसाई त जग्गा जग्गामा छन् पुरै, तर यस्तो सङ्गठन पनि जग्गा जग्गामा छन्, तर तपाईँहरूलाई अचानक यसरी खोल्नुपर्ने बाध्यता चाहिँ के आइपुग्यो?
यो बाध्यता चाहिँ के भने हामीले इसाईहरू हामी एकता हुनुपर्छ भन्ने। इसाईहरूमा धेरै डिनोमिनेसन्सहरू छन्, सम्प्रदायहरू छन्, तर एकता भएर काम गरेका छैनन्। हुनसक्छ अज्ञानताले गर्दा पनि हुनसक्छ, कम्युनिकेसन ग्यापको कारणले पनि हुनसक्छ, तर भविष्यमा चाहिँ हामीले एकताबद्ध ढङ्गमा गएर हामीले समाजलाई, इसाई समाजलाई मात्रै नभएर अन्य समाजलाई हामीले केही दिउँ भन्ने हाम्रो चाहिँ यो एउटा अभिप्राय हो।